सेवा सेवारो, नमस्ते, good morning everyone, welcome back to my new vlog. I hope तपाईँहरू सबैजना सन्चै हुन्छ होला। हामी पनि एकदमै सन्चै छौँ। किन म चाहिँ लुकेर बसिरहेको छु? यस्तो चर्को घाम लागिरहेको छ, यस्तो चर्को घाम लागेको छ, एकछिन पनि बस्न सकिँदैन। सो त्यही भएर म चाहिँ शीतलमा आएर तपाईँहरूसँग कुरा गरिरहेको छु। म किन आएको छु भनेर तपाईँहरूले थम्बनेल टाइटल देखेर पनि डेफिनेटली थाहा पाइसक्नुभयो होला। अनि म चाहिँ यहाँ कपडाहरू धुँदै थिएँ, अनि कपडा धुँदाखेरि यति साह्रो तात्तिएँ, यति साह्रो तात्तिएँ, त्यही भएर म छेउमा आएर, कुनामा आएर तपाईँहरूसँग कुरा गरिरहेको छु साथीहरू। अनि म चाहिँ यहाँ छतमा आउनुको कारण पनि तपाईँहरूले डेफिनेटली थाहा पाइसक्नुभयो। यस, मैले चाहिँ let's go. सागै साग छ है साथीहरू। यो साग चाहिँ के को लागि हामीले लिएको हौ भने, हामीले चाहिँ यहाँ गुन्द्रुक, यहाँ पनि गुन्द्रुक बनिरहेको छ। यो यति धेरै, यति धेरै खाँद्नु भएको छ है दिदीहरूले। यो अलमोस्ट बनिसकेको छ, यस्तो पहेँलो पहेँलो देखिरहेको छ है। अनि यो पहेँलो पहेँलो चाहिँ किन हुन्छ अरे, कुनै कुनै चाहिँ कालो हुन्छ नि त। अनि कालो भएको चाहिँ अस्ति भर्खर मैले थाहा पाएको कि कालोवाला चाहिँ यस्तो बिर्को नहालिकन हावाले भेटेको चाहिँ कालो हुन्छ अरे। अनि यस्तो मजाले टाइट बिर्को भएको चाहिँ यस्तो पहेँलो पहेँलो हुन्छ अरे। अनि आज चाहिँ मैले यसलाई यहाँनिर सुकाएर यहाँ धुनको लागि माथि ल्याएको छु, प्लस सुकाउनको लागि पनि। अनि पहिला केलाउनु पऱ्यो, त्यसपछि धुनु पऱ्यो, त्यसपछि सुकाउनु पऱ्यो, त्यसपछि उठाउनु पऱ्यो। यसको प्रोसेस एकदमै लामो पनि छ। So I'm so excited. एकदम घाम लागिरहेको छ, यति चर्को घाम लाग्छ आजकल। म चाहिँ यतातिर कुनातिर लिएर साग पनि केलाउन सुरु गरिसकेँ। यो चाहिँ मैले केलाइसकेको, अनि यता यो चाहिँ केलाउन बाँकी छ, प्लस यता पनि छ है, कति धेरै छ। अनि यति धेरै किरै किरा, यति धेरै किरै किरा, I'm so scared. मलाई सबैभन्दा डर लाग्ने भनेको इन्सेक्टबाट हो कि। अनि यस्तो सिरिङ सिरिङ हुन्छ, अनि त्यो झन् सानो पनि टच गऱ्यो भने मलाई यति डर लाग्छ कि, यति डर लाग्छ। अनि सो बिस्तारै म चाहिँ केलाइरहेको छु। अनि मैले दिदीहरूलाई पनि बोलाएको छु, I don't know आउनुभएको छैन, खाना खाँदै हुनुहुन्छ होला मेबी। अनि म पनि खाना खान जान लागेको छु साथीहरू अहिले चाहिँ। अनि यो हामी सबैजनालाई थाहा छ है, यो गुन्द्रुक चाहिँ हामीले के केमा युज गरिन्छ, कस्तो कस्तो आइटमहरू बनाइन्छ। यति मिठो हुन्छ है गुन्द्रुक, सबैको फेभरेट होला मेबी, नेपाली ट्रेडिसनल फुड भएको कारणले। अनि अब यो गुन्द्रुक बनाउने प्रोसेस चाहिँ एकदमै लामो पनि छ, अनि टाइम पनि लाग्छ कि, अलमोस्ट 20 दिन जस्तो लाग्छ होला है। अनि अब यसलाई केलाएर, त्यसपछि धोएर, त्यसपछि सुकाएर, त्यसपछि ओइलाएर, त्यसपछि भाँडामा खाँदेर, त्यसपछि पनि खाँदेको खाँदै गर्नुपर्छ अरे। अनि तल ठुली दिदीले उयो लाउनु भएको थियो नि, अघि मैले तपाईँहरूलाई देखाएको, यो चाहिँ यस्तो यस्तो गर्दाखेरि हातै दुखिसक्यो मेरो, घाउै भनिसक्यो भन्दै हुनुहुन्छ। त्यो बट छिटो मिठो हुन्छ, जेमा पनि युज गर्न सकिन्छ, जस्तो सब्जीमा पनि। But I don't know, meat आइटममा चाहिँ हुँदैन होला, बट अरू अरू आइटममा चाहिँ मिक्स गरेर खान पनि सकिन्छ। यसलाई अचारको आइटम बनाएर डिफ्रेन्ट डिफ्रेन्ट टाइपले बनाएर खान पनि सकियो। सो एकदमै भेराइटी खालको यो गुन्द्रुक हो साथीहरू। सो हामी सबैलाई मनपर्छ। अनि यति मिठो गाउँबाट पठाइदिनु भएको थियो अस्ति खोटाङबाट, अनि हामीले त्यसलाई यति मिठो बनाएर खाइरहेको छ। एकदमै मलाई गुन्द्रुकको स्वाद आइरहेको छ मुखमा बोल्दाखेरि। सो त्यस्तो छ। म चाहिँ अब खाना खान जान्छु साथीहरू, अनि एकछिनमा आएर यो प्रोसेसलाई कन्टिन्यू गर्छु। यस्तो डह्रो घाम लागिरहेको छ।
1 hour later.
So साथीहरू, आज चाहिँ मैले फुल्ली रेस्ट गरेँ, अलमोस्ट 1 घन्टा जस्तो हुन लाग्यो होला मैले खानासाना खाएर बसेको है। भाँडाहरू पनि त्यत्तिकै छ, अनि दिदीहरू पनि बाहिर जानुभएको छ, अनि माथि साग पनि त्यत्तिकै लथालिङ्ग छोडेर आएको थिएँ। आइरहनु हावाले उडाएर के गरिसक्यो कि के भइसक्यो आइरहनु, गएको छुइनँ म। अनि एकदम रेस्ट भन्दा पनि एडिटहरू गर्नु थियो, अनि अलमोस्ट एडिट डन गर्न लागेँ। अनि त्यसपछि चाहिँ सोचिरहेको छु के गरौँ भनेर, माथि जाउँ कि यहाँको काम गरौँ भनेर। अनि यस्तो भइरहेको छ कि आज चाहिँ। अनि म चाहिँ हल्का, अघि त म मुख पनि नधोइकन माथि गएको थिएँ, बट अहिले चाहिँ म मुख धोएर त्यसपछि हल्का सन प्रोटेक्सन लाएर, मतलब अब स्किनलाई अलिकति केयर पनि गर्नु पऱ्यो घाममा चाहिँ, त्यही भएर म नत्र म अरू बेला त वास्तै लाग्दैन। घाममा हिँड्दाखेरि चाहिँ हल्का मोइस्चराइजर र सनक्रिम चाहिँ लाउँछु। सो त्यो लाएर बसिरहेको छु माथि जाउँ भनेर। अनि आज चाहिँ शुक्रबार पनि हो, बट शुक्रबार अब बिराङ जहिले पनि आउनुहुन्छ। अनि आज चाहिँ म आउँदिनँ है भन्दै हुनुहुन्थ्यो, अलिकति हेल्थ अनवेल फिल भएको छ, मतलब रुघाखोकी लागिरहेको छ, अब बच्चाहरूलाई सर्छ भन्ने अलिकति डेन्जर हुन्छ नि त, अनि त्यही भएर पनि आउँदिनँ भन्दै हुनुहुन्थ्यो। I don't know, त्यसपछि कन्ट्याक्ट पनि भएको छैन। I hope ठिकै होला ऊ पनि। अब मैले चाहिँ मेडिसिनहरू लिनु नभनेको, अनि फेरि ऊ चाहिँ मेडिसिनहरू खासै लिन खोज्दैन कि सुरु सुरुमै। अनि होस् न, अनि आफैले पचाउन सकिन्छ भने किन मेडिसिन लिने, त्यस्तो उहरू भन्नुहुन्छ। अनि त्यही भएर चाहिँ खासै त्यसमा मैले नि एप्रिसिएट नै गर्छु, किनकि अब आफूले त्यो अब यस्तो हुन्छ कि नेचरले नै दिएको हुन्छ नि त, कहिले हेल्थलाई त्यो पनि आवश्यक पर्छ होला र आउँछ होइन शरीरमा। रुगाखोकी, चिसो लाग्ने त अब डेफिनेटली अब चिसोबाट नै बच्नुपर्छ, बट रुगाखोकी कहिलेकाहीँ लाग्नु त स्वाभाविकै हो, लाग्दै लागेन भने पनि अलिकति गाह्रो हुन्छ, एकैचोटि लाग्यो भने पछि गाह्रो हुन्छ भन्नुहुन्छ। अनि सो रुगाखोकी कहिलेकाहीँ लागेको त राम्रै पनि हो, बट अब बच्चाहरूको छेउमा त अब त्यो रुगाखोकी भनेको सरुवा हो नि त, त्यही भएर चाहिँ अलिकति गाह्रो हुन्छ। अनि आउँदिनँ भन्दै हुनुहुन्थ्यो, अनि मेडिसिन लिनुपर्ने, अब लाग्न साथ किन मेडिसिन लिने, आफूले पचाउन सकिन्छ भने why not भन्दै हुनुहुन्थ्यो। अनि मैले त्यो कुरामा एप्रिसिएट गरेँ, ओके भनेर। Let's see, चाँडै निको हुनुभयो भने त ठिकै हुन्छ, बट शुक्रबार भएको कारणले भोलि शनिबार भए पनि सँगै हुन्थ्यो भन्ने त्यो पनि लोभ लागिरहेको छ। I don't know, but उसको हेल्थ राम्रो भयो भने त्यो नै ठुलो कुरा हो। सो let's see साथीहरू, म चाहिँ माथि साग धुनको लागि जान्छु, अल्छी लागिरहेछ। सो हाम्रो साग यहाँनिर भद्रगोल छ, यति साह्रो शीतल पनि यहाँसम्म आइसकेको रहेछ। हावाले कपालहरू पनि ल्याइदियो होला डेफिनेटली उडाएर। मैले यहाँ मास्क पनि यता राखेको थिएँ। So let's see first of all त ओ मलाई डर लागिरहेछ, किरै किरा छ कि। आमामा, कस्तो साह्रो हावा चलेको। सो मौसम यति मिठो भइरहेको छ है साथीहरू, प्लस हावा पनि त्यस्तै चलिरहेको छ। अनि त्यसपछि यस्तो मिठो मिठो त्यो उहरूको के भन्छ फ्रुट्सहरूको स्मेल आइरहेको छ कि, मतलब यतातिर त्यो आँपहरू फुलिरहेको छ, त्यसपछि के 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 केहरू छ नि त, त्यसको मिठो स्मेल आइरहेको छ। अनि यतिखेर गाउँमा त झन् कति मिठो वेदर भइरहेको होला, एकदम मिस गरिरहेको छु गाउँलाई। सो यहाँ मेरो क्यामेराम्यान पनि आइसक्यो, आइसक्यो, क्यामेरा चाहिँ छोइला नि। अनि यो चाहिँ अब केलाउनै बाँकी छ है साथीहरू, अलिक ढिला पनि भइसक्यो, घाम पनि अलमोस्ट जान लागिसकेको छ, किरा देखिन्छ अनि डर डर पनि लाग्छ।
ओ, मेरो हात आयो कि बिचमा।
उठ्छु अहिले त।
क्यामेराको बिचमा मेरो हात आयो।
सो मैले चाहिँ यस्तो धुलै धुलो लगाइदिएको होला भनेर सोचेको थिएँ, बट हावा त्यति साह्रो आएको रहेछ अहिले, किनकि भर्खर 12 बजेको छ नि त। अब 12 बजे 1 बजीदेखि चाहिँ हावा मजाले चल्न थाल्छ, त्यतिखेर चाहिँ यहाँनिर बसिसहन सक्ने हुन्छ हावा चाहिँ। सो फटाफट फटाफट यो सबै गरेर अनि छिटो छिटो गरौँ भनेर सोचिरहेको छु। ए क्यामेराम्यान बोल्नु अलिअलि।
कहाँ म के बोल्नु त?
यस्तो हाम्रो साग मनपर्छ मलाई, मलाई खुब साग खानु मनपर्छ भनेर यसो तारिफ गर।
म त अब परे भेजिटेरियन त साग नखाने वाला।
भेजिटेरियन चाहिँ अरे, अनि साग नखानेवाला भेजिटेरियन त्यस्तो नै हुन्छ।
भइहाल्छ।
त्यो अहिलेको बच्चाहरू चाहिँ कुनैले पनि साग चाहिँ खासै मन पराउँदैन कि, साग खानु रुचाउँदैन। बट सागमा कति धेरै के पाउँछ भन त सागमा?
भिटामिन होला नि।
के के पाउँछ, कुन भिटामिन?
त्यो त मलाई थाहा, खाएकै छैन, कसरी थाहा हुन्छ?
खाएको छैन अनि पढ्नु पर्दैन? 7 क्लास 8 क्लास जाने मान्छेलाई थाहा हुँदैन अहिलेसम्म?
होइन, अब यो सागको भिटामिन को पढिरहेको छ? म्याथ पो पढ्ने हो त।
म्याथ?
अँ।
उही किरा।
किरा।
अनि साइन्स पढिँदैन, हेल्थ पढिँदैन?
त्यहाँ त सजिलै छ।
सो अनि अहिले पनि यति धेरै आकाशहरू गुडुङ गुडुङ त गरिरहेको छ है साथीहरू, बट पानी पर्छ पर्दैन भन्ने चाहिँ अलिकति कन्फ्युज छ, किनकि घाम मजाले लागिरहेको छ, एज वेल एज पानी पर्ला जस्तो त्यो आकाशहरू पनि गरिरहेको छ। Let's see, let's hope पानी पऱ्यो भने एकदम हामी धेरै खुसी हुनेवाला छौँ। अरू अरूतिर त आइरहेको छ अरे, फेरि यो काठमाडौँमा चाहिँ किन आइरहेको छैन कुन्नि? बढी यहाँनिर पापी मान्छेहरू बसिन्छ कि के हो, भगवान्ले पनि हेरिराख्नु भयो होला। हाम्रो गाउँतिर चाहिँ मजाले पानी पऱ्यो, 2-3 पटक भनिराख्नु भएको थियो यो सिजन चेन्ज हुने बेलामा। अनि यहाँ पनि पानी पर्दै चाहिँ एकदम हेल्थलाई अनि वेदर इन्भाइरोमेन्ट सफा हुन्थ्यो भनेर सोचिरहेको, बट पानी पर्नै सकिरहेको छैन। यति धेरै छ अझै साग यहाँ, कतिखेर यो साग केलाइसकेर त्यसपछि धुनु भनेर सोचिरहेको छु। ओ मैले पन्जा ल्याउनै बिर्सेछु क्यारे फेरि। यस, ठुलो ठुलो सागको मुठा छ। अब केलाउन सक्नु त्यो हाम्रो साग ल्याइदिनु हुने दाइले नै यहाँ माथिसम्म ल्याइदिनु भएको साग चाहिँ एकदमै ठुलो ठुलो मुठा रहेछ। यस, यत्रो छ है, अझै पनि केलाउनु बाँकी। I don't know म एक्लैले कतिखेर केलाउन सक्छु। दिदीलाई आउनु भनेको, दिदी पनि के गर्न थाल्नु भयो कुन्नि। एकदमै इरिटेट हुँदो रहेछ। अब कति पनि जति पनि कुराहरू हुन्छ नि, सुरु सुरुमा यति धेरै एक्साइटेड भएर गर्न खोजिरहेको हुन्छ। मलाई साग धुन कति एक्साइटेड भइरहेको थियो कि, अनि केलाउँदा केलाउँदै मलाई इरिटेट भइसक्यो, किनकि अब जे चिज पनि जति धेरै गऱ्यो त्यति इरिटेट हुन्छ नि त। अनि त्यस्तै त्यस्तै फिल भएको छ। सो साथीहरू, म चाहिँ अहिले एकछिनमा तपाईँहरूसँग यो सबै साग केलाइसकेर अनि धुने बेलामा मिल्छु है त। Bye bye. So साथीहरू, यो यस्तो यस्तो किरा हुन्छ नि, त्यही भएर केलाउनुपर्छ। मैले यति धेरै केलाएर थुपारेर उता उता लानु, उता लानु। यति दिदी भेटाउनु भएको, मैले चाहिँ यस्तो भेटाएको छैन। म यस्तो भेटाएर छुलुलु हुन्छ। लानु।
अस्ति यस्तै त थियो त अनि।
वी आमा, हातले छुनु आयो।
गडेउला ऊ त्यो के चिप्ले किरा जस्तो के?
ओ।
के हुन्छ तँलाई खान्छ?
मलाई त डर लाग्छ किरासँग चाहिँ।
मान्छेले खान्छ त होला।
वी, मलाई सबैभन्दा डर चाहिँ किरामै लाग्छ।
अन्त लाग्दैन।
पहिला घाँस काट्दा चाहिँ मलाई डर लाग्थ्यो, त्यो एउटा किरा हुन्थ्यो नि कालोमा टिकटिके होला, डर लाग्थ्यो।
कस्तो? वे, म त एकचोटि छुएको छु नि हात झ्याप्पै।
तर मसिनो हुन्छ उनीहरू त डर लाग्छ, मलाई डर लाग्छ किरासँग।
मसिनो ठुलो हुन्छ त एउटा यत्रो झुसुलु हरियो।
ए एउटा त हरियो
अबोइ, औ
लब्राक लब्राक नि त्यो जेब्रा जस्तो
म त मरे डरले।
अँ, म त एकचोटि त त्यो के पैनेटीको बोटमा हुँदो रहेछ, उकालो निस्किँदाखेरि यस्तो चप्पै चोकप्पै झुसुलु।
मन अनि
सागै सुन्नु कि डर लागिसक्यो नि, कुरै नगर अब।
त्यही त कति डर लाग्छ नि। हिजो मैले छुएको छु त एकचोटि कटिङ फुलको बोटमा माथि कुवापानीमा।
सो कस्तो
त्यस्तो त मलाई पनि डर लाग्छ।
मैले एउटा माथि के भने
डर लाग्छ म जस्तोले नि डर लाग्छ है किरा चाहिँ फेरि।
कटिङ फुलको बोटमा त्यो पक्रेर चाहिँ निक्लिका भए म त मरेँ। यसो हेर्छु त किरा पो यत्रो रहेछ।
सिरिङ सिरिङ होला नि।
अनि त्यो घाँस काट्दाखेरि एउटा सेतो र कालो मिसिएको झुझुले किरा त झन्
अँ,
त्यो त कुनै कुनै त्यस्तो
खोइ कस्तो कस्तो बनिएको हौ त्यो किराहरू पनि।
बाख्रा पाठाहरू पनि त्यस्तो हुन्छ नि, मलाई छुनु डर लाग्छ त्यस्तो।
बाख्रा पाठा नि, बाख्राको पाठामा हुन्छ।
झुसु त्यस्तो हुँदैन, एउटा कालो एउटा सेतो भएको पुत्ला भएको रौँ भएको थिएन बाख्रा हो, त्यस्तोसँग पनि डर लाग्छ।
ए, पाठासँग त के डराउनु।
र पनि त्यो झुसु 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 देख्दा त डर लाग्छ नि।
अँ, त्यो धन्दा मैले चाहिँ अहिलेसम्म त्यस्तो भेटेको छुइनँ है किरा। उही कत्रोवटामा मैले सानो सानो भेटिरहेको छु। सबै यतातिर मैले च्यातेर राखेको। अलमोस्ट सकिन लाग्यो। आकाश पनि कालो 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 कालो।
अस्ति नै अलिअलि थियो, त्यति धेरै त होइन, अलिअलि थियो।
मैले यत्रो बेलामा त्यो एउटा त भेटेर सुने त।
राम्रोसँग हेर्नुहुन्न रहेछ नि,
मैले पनि त्यही हो।
हँ?
राम्रोसँग नहेरेर रहेछ है।
के यहाँ भन्दा के यसो गर्नु यसरी
अँ,
यो त साँच्चैमै गुन्द्रुक हाल्ने नै साग रहेछ है।
त देखिहालिन्छ त ब्रक्क परेको। ल्याउनु जाने
यति धेरै अघि घाम लागिरहेको थियो टन्टलापुर भएर,
ज्वाइँ आउनुहुन्छ?
हुनुहुन्छ बजाउँदै हुनुहुन्छ।
बट अहिलेको अहिले फेरि पानी पर्न लाग्यो। सो आज चाहिँ फोरकास्टले पनि पानी पर्छ भनेर,
के कास्छ?
फोरकास्ट पनि भन्छ नि
नेपालीबाट भन्दैन छ्याङ्ग अनि नेपालीको
नेपालीबाट भन्नुपर्दा के भन्छ नेपालीबाट? हँ? के भन्छ नेपालीबाट?
भन्न तँलाई आउँदैन भ्लग बनाउने मान्छेले।
ए, नेपालीबाट के भन्छ? वेदर ए के अरे, मौसम विज्ञले भनेको अरे आज चाहिँ पानी पर्ने र भोलि पनि पानी पर्ने भनेर।
अनि
अनि सो हामीले चाहिँ यसलाई स्किप गर्न लागेको छौँ केलाएर। अब पानी पऱ्यो भने त हुँदैन नि त। अनि अघि घाम यस्तो डर लागिरहेको थियो नि, त्यही भएर चाहिँ हामीले यसलाई धोएर सुकाउने भनेर सोचिरहेको थियौँ, बट पानी पर्छ भने त अब यसको काम भएन, बिग्रिन्छ है।
किन हुँदैन, धोएर सुकाइदिने हो नि, पानी तरिहाल्छ।
बिग्रिन्न, भोलि पनि पर्दैन रे हो।
ए केही हुँदैन, केही हुँदैन।
साथीहरू, अलमोस्ट हामीले धोइ पनि सक्न लाग्यौँ है। अनि दुईवटा नाङ्लोको चाहिँ धोयौँ, अब मेरो बाँकी यहाँ एउटा छ, यो यति चाहिँ हामीले धोइसक्यौँ। घाम पनि लाग्ला लाग्ला भएको छ, पानी पनि पर्ला पर्ला भएको छ। I don't know यो वेदर के हुन लागेको, बट पानी पर्दै पनि राम्रो हुन्थ्यो। फेरि हामीले साग धुँदैछौँ।
यहाँ राम्रो यो
अँ, त्यो धुँदै धुँदै गरेको एक दुई दिन नपर्दै पनि हुन्थ्यो भन्ने पनि त्यो पनि फिल भएको छ। जे हुन्छ नेचरले जे गर्नुहुन्छ, we are accepted. So हामी चारजना मिलेर आज चाहिँ धुलो काटियो।
अनि ओ यो भिजेको रहेछ, धुनुपर्छ। यो चाहिँ अलमोस्ट 10 डेज भइसक्यो साथीहरू, यो बनिन बनिन लागेको छ अब। अनि यो जति धेरै राख्यो त्यति राम्रो कि कसो पनि भन्दै हुनुहुन्थ्यो कि अब 20 दिनसम्म राख्दाखेरि अमिलो चाहिँ
के भन्छ बिरुवाको त्यो सुन्तला कति
हो अमिलो हुनुपर्दो रहेछ नि त। म त हालेपछि जस्तो पनि हुन्छ भनेर सोचिरहेको थिएँ, बट गुन्द्रुक चाहिँ अमिलो हुनुपर्छ अरे नि। सो अमिलो हुनुको लागि चाहिँ टाइम लाग्दो रहेछ, बट एकदमै यो कलर चाहिँ यस्तो राम्रो आएको छ। सो पानी भरियो लाउनु। सो साथीहरू मैले चाहिँ यहाँ धोँदैछु है, यहाँनिर धोएर सुकाउन लागेको छु गुन्द्रुक चाहिँ। अबि यो सबै मैले हातले मारेर त गुन्द्रुक लिएर आउनु त यसरी धोएर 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 सुकाउने हो यहाँ नजिक, किनकि अब यो यस्तो उमा सुकायो भने चाहिँ पानी चाँडो तरिन्छ भनेर यहाँनिर सुकाउन लागेको छु। मैले चाहिँ यसरी धोएको ठाउँदेखि यहाँ सुकाउँदैछु। अनि कति पनि नाट्ने रहेछ है आँट्न चाहिँ, हेर न थपी थपी त गर्ने होला नि यसरी। सक्यो त्यति हो? ए अर्को पनि रहेछ नि त, अट्दैन पो रहेछ त कति पनि यहाँ त। अस्ति कसरी सुकाउनु भयो दिदीले चाहिँ नि? हे दिदीले यहीँ सुकाइराख्नु भएको छ धोएर त? हो रहेछ है, हावा हावा पो आइरहेछ त हौ यत्रो धेरै। लु हौ कस्तो झऱ्यो हौ यहाँ हुँदै। आइया मम्मी
यो तल तल गर्न माथि माथि किन पठाउनु पर्छ?
है, उहाँ माथिसम्म पुऱ्याएको छु मैले।
तल तल गर्न।
A few moments later.
So साथीहरू यो समरमा चाहिँ यही इरिटेट लाग्दो हुन्छ कि एकछिनमा घाम लागे जस्तो हुन्छ, एकछिन पानी पर्ला जस्तो हुन्छ। बट अघिदेखि पानी पर्ला जस्तो त भएको थियो डेफिनेटली, बट पर्छ पर्दैन भन्नेमा कन्फ्युज थियो, किनकि घरि घाम लाग्दो जस्तो घरि पानी पर्ला जस्तो भइरहेको थियो। पानी फाइनली पर्न थाल्यो। I'm so excited, यति मिठो वेदर भइरहेको छ। I feel so fresh. So म चाहिँ यहाँनिर किन आइरहेको छु भने अहिले भर्खर मैले यो सुकाएर गएको थिएँ नि त साग, हल्का हल्का उडाउँदै पनि रहेछ। साग उठाउनको लागि आइरहेको छु, पानी परिरहेको छ। आइरहनु कोही पनि हुन्न, मलाई थाहा पनि छैन भिज्न दिँदा हुन्छ कि भिज्न उठाउनु पर्छ कि, बट I feel यसलाई उठाइदिउँ नै भनेर म चाहिँ उठाउनको लागि आइरहेको छु। यहाँ बाल्टीमा राखिरहेको छु, अनि फेरि घाम लागेपछि फेरि सुकाउन आउँछु। आज त घाम लाग्दैन होला डेफिनेटली, भोलि आज र भोलि पानी पर्छ भनेर न्युजमै आएको छ। Let's see के हुन्छ। ओ झऱ्यो साग, झऱ्यो साग झऱ्यो। I'm so irritate. बल्ल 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 धोएर यस्तो हातै रातो हुने गरेको, यो रातो होइन कालो हुने गरेको धोएको। अनि पल्ट यो हावा यस्तो मिठो आइरहेको छ, यस्तो मिठो आइरहेको छ, I can't express कि गाउँकै जस्तो फिल भइरहेको छ हो। साँच्चीको मलाई कस्तो मिठो फिल भइरहेको छ, मिठो मिठो फिल भइरहेछ। हल्का जाडो पनि होइन, गर्मी पनि होइन, ठिक्कको वेदर भइरहेको छ क्या अहिले। त्यही भएर चाहिँ feel so very very well. But बिरामी चाहिँ सन्चो हुनुहुन्न अरे अहिलेसम्म। मैले खै कन्ट्याक्ट पनि गर्नुभएको छैन, किन हो कुन्नि, कतै बिजी हुनुहुन्छ कि मेडिकलतिर हुनुहुन्छ कि हेर्नु हेर न सबै झऱ्यो हौ साग त, के गर्नु होला, फेरि धुने बेला भइहाल्यो। यस्तो मजाले सुकाएर गएको थिएँ है म, हावाले एक दुईवटा उडाएछ पनि। ओ झरी नै हाल्छ कि, झरी नै हाल्छ कि, बिस्तारै गरौँ भन्यो। ओ झन्डै झऱ्यो, ओ झन्डै झऱ्यो। मैले मजाले धोएर सुकाएको थिएँ, झन्डै आकाशको पानीले धोइदिने रहेछ, के गर्नु र। यसमा नि नआँट्ने रहेछ। अझ यति धेरै छ। लाइटिङ चाहिँ भएको छैन है आज। ल साथीहरू फाइनली मजाले पानी पर्न थालेको छ है आज चाहिँ।
अनि त्यति साह्रो हावाहुरी पनि आएन, बट यस्तो मजाले पानी परिरहेको छ। देख्न सक्नुहुन्छ तपाईँहरूले। Yes, I'm so happy and excited. अब चाहिँ राम्रो यहाँको इन्भाइरोमेन्ट पनि राम्रो हुन्छ, सफा हुन्छ भनेर एकदमै एक्साइटेड अनि प्लस ह्याप्पी छौँ है अनि हामी सबैजना। सो दिउँसो दिउँसो पानी परेको भएर यस्तो अँध्यारो रात परिसकेको छ, भित्रको बत्ती बाल्नुपर्ने अवस्था आइसकेको छ है साथीहरू। अलमोस्ट अहिले साढे यस्तो लाइटिङ भइरहेको छ अनि यस्तो अँध्यारो भइरहेको छ। अलमोस्ट कति ठुलो पानी परिरहेको छ कि अब लिबुलुङ पनि आएको छैन, स्कुलमै छ उसको, बट रात परेको जस्तो फिल भइरहेको छ, एकदम अँध्यारो फिल भइरहेको छ। अनि सो साथीहरू, यो मैतीदेवी एरियामा चाहिँ हल्का बत्तीको प्रब्लम भइरहेको छ है। अस्ति त्यो पानी पर्दाखेरि चाहिँ, अनि अहिले चाहिँ यति ठुलो पानी परेर भर्खरै भर्खरै रहिरहेको छ। अघि दिउँसो चाहिँ हावाहुरी हल्का चलिरहेको थियो। मैले के भन्न खोजिरहेको थिएँ भने यो मैतीदेवी एरियामा चाहिँ अब यो हल्का पानी पर्ने अनि त्यो आकाशहरू कराउने लाइटिङहरू भयो भने बत्ती अफ हुन भइहाल्छ क्या। अघि पनि अलमोस्ट 3 घन्टा त बत्ती आएन, अनि अस्ति पनि त्यस्तै भइरहेको थियो कि problem. I don't know why अरूतिर फेरि आइरहेको छ अरे, यो मैतीदेवी एरियामा मात्रै त्यस्तो भइरहेको छ, किन हो कुन्नि। बट एकदमै प्रब्लम हुन्छ कि अब बत्ती गएपछि अँध्यारो अन्धकारमा अब बच्चाहरूलाई पनि एकदम झन् गाह्रो हुन्छ किन। बट अहिले अब बच्चाहरूलाई चाहिँ अब त्यो बत्ती भएन भने उनीहरूलाई अर्कै खालको के सेन्स जान्छ क्यारे, अनि सो अलिकति धेरै कन्ट्रोल गर्नलाई गाह्रो हुन्छ। I don't know किन त्यस्तो भइरहेको छ। अनि सो साथीहरू, अहिले चाहिँ म खाना बनाएर बसिरहेको छु। दिदीहरूले खानुभयो अनि भिनाजु चाहिँ बाहिर आज प्रोग्राम भएको कारणले बाहिर खाएर आउनुहुन्छ अरे प्रोग्राममै। अनि हामी मात्रै छौँ, बिराङ पनि आउनु भएन। उसको अब अघि मैले तपाईँहरूलाई भनेकै पनि थिएँ, रुगाखोकी लागेको कारणले उसलाई अब यहाँ बच्चाहरूलाई सर्छ भनेर आउनु भएन। So sad. अनि अब भोलि चाहिँ अब छुट्टी पनि हुन्थ्यो नि त, त्यही भएर पनि मलाई चाहिँ एकदमै लोभ लागिरहेको छ त्यो भोलिको दिनको, किनकि एक दिन भए पनि सँगै हुन्थ्यो भन्ने त्यो फिल भइरहेको छ। सो साथीहरू, अब चाहिँ म खानासाना, आज मैले खानामा चाहिँ के बनाएको छु भने त्यो मसरुम बनाएको थिएँ है मैले खानामा, अनि आलु र मसरुम एकदम मिठो भयो अरे, अनि एकदम मिठो पनि बनिएको थियो। अनि सो एकदमै इन्जोय गरेर उनीहरू खाँदैछ। सो म पनि फटाफट खाना खान्छु अब। गुड मर्निङ साथीहरू, अहिले चाहिँ म साग केलाउँदै थिएँ है लट्टे। अनि यस्तो चिसो छ आज, यस्तो चिसो छ हिजोको पानीले गर्दा पनि, अनि प्लस आज पनि पानी पर्ला जस्तो भइरहेछ। वेदर एकदमै कोल्ड भइरहेको छ, त्यही भएर एकदमै चिसो लागिरहेको छ। अनि यो बेला त आज त स्याटरडे पनि भएको, छुट्टी पनि सबैजनाको, बट यति छिटो उठ्छ कि यति छिटो उठ्छ छुट्टीको दिन भनेपछि बाबाहरू है। अनि एकदम इरिटेट भइरहेको थियो मलाई चाहिँ बिहान, किनकि एकछिन भए पनि सिरकमा तातो भएर बस्न पाए हुन्थ्यो भन्ने, बट उनीहरू चाहिँ चिसै लाग्दैन कि किन हो, निन्द्रा लाग्दैन, जहिले स्याटरडे चाँडै उठ्छ कि उनीहरू। अनि छुट्टी हुँदाखेरि त एटलिस्ट अलिक टाइम सुत्दै हुन्थ्यो भन्ने लाग्छ, बट उनीहरूलाई के हुन्छ कुनि उठिहाल्छ। सो आजको दिन चाहिँ एकदमै म तपाईँहरूलाई देखाउँछु है त। यस्तो क्लाउडी भइरहेको छ अनि हावा यस्तो चिसो आइरहेको छ, यस्तो चिसो आइरहेको छ यहाँ है, कस्तो राम्रो देखिरहेको छ। पानी परिसकेपछिको यो के भन्छ जङ्गलहरूलाई पनि एकदमै सास आएको छ। अनि यो चाहिँ अस्ति एक्सिडेन्ट भएर आगो लागेर है, यो चाहिँ अस्ति आगो लागेर यस्तो हरियो थियो यो, बट त्यो रुख यति राम्रो थियो, कस्तो मजाले के भन्छ अमिलो कागतीहरू फल्थ्यो है। बिचरा हालत त्यस्तो खराब भइरहेको छ उसको। अनि आधा मात्रै भेटेको थिएँ आगोले चाहिँ, बट एकदमै इफेक्ट गरेछ सबै बोटैलाई, मरिरहेछ बिचरा। सो म चाहिँ लट्टे केलाउँदैछु। अनि आज चाहिँ अलिकति चिसो चिसो भएकोले तातो तातो खाना बनाएर खाइहालौँ भनेर।
2,000 years later.
So साथीहरू, फाइनली हजुर झन्डै लगभग कति भनौँ, लगभग 15-16 घन्टापछि अब बज्न लागिसकेको छ है अहिले।
अनि सो फाइनली यतिखेर घाम लागिरहेको छ हल्का। अनि मनिमा बाबाहरू लिएर एकछिन भने फ्रेस हुन्छ बाहिरको हावा। रुमभित्र यति चिसो यति चिसो भइरहेको थियो आज दिनैभरि यस्तो चिसो भइरहेको थियो। सो मैले पनि जाडोको कपडा निकाली निकाली लगाएर बसिरहेको छु। बट उतातिर यस्तो कालो कालो बादल भएर पानी लाग्ला लाग्ला पनि पानी पर्ला पर्ला पनि भइरहेको छ।
भाइ हामी जाऊँ।
बट घाम पनि हल्का लागिरहेको छ। अँ साग हो त्यो साग हो। सो मिठो भइरहेको छ वेदर चाहिँ। Don't touch, don't touch, dirty. अँ यहाँ राखी थाहा भयो डर्टी छ त्यो। यस डर्टी। सो म चाहिँ भर्खर
अघि यतिको लागिदिएको त।
भर्खर भर्खर थुक्पा खाएर आएको, त्यही भएर मेरो पिरो पिरो फिल भइरहेको छ। थुक्पा खायौँ नि थुक्पा।